हामी त्यहाँ खाना खाएर निस्केको, पुरै यहाँनिर डढेलो
बाबाले छिटो पठाउनु पर्छ, झिल्का खस्दैछ अब पर पनि जानु।
डढेलो खतरा लागेको छ।
लागेको रहेछ है। यहाँ माथि आकाश ओहो झर्छ, ए मुनिदेखि नै लागेको रहेछ।
ओहो, यो त के के ढुङ्गा सुङ्गा पनि खस्दै रहेछ।
आम्मामा,
यहीँबाटै ढुङ्गा सुङ्गा खसिरहेको रहेछ।
यो जुन ढुङ्गा खसिरहेको रहेछ,
ढुङ्गाहरू खसिरहेको छ।
अँ, that danger. ओ खस्दैछ यहाँ त ढुङ्गा लाग्यो, danger रहेछ यार यहाँ त।
पुरै पो लागेको रहेछ त यहाँ पनि। ओ my God,
आगो लागेपछि ढुङ्गाहरू त्यो भयो क्या, त्यो हल्लियो नि त तातेर, अनि फुटेर पुरै खसिरहेको रहेछ क्या बाटैभरि। Danger danger guys, danger.
टिपाल राखेर Danger.
होइन डेन्जरै होइन भाइ, त्यो ढुङ्गा कति खसेको थियो बाटैभरि।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ भनेको म गुड मर्निङ फ्रम हेटौँडा होटलबाट भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ हामी चट्ट तरिकाले काठमाडौँको लागि निस्किन आँट्दैछौँ है। त यहाँनिर ठुलो ऐना रहेछ। यो बिहान उठेर कफी सफी खाइयो, त्यस पछाडि अब चाहिँ चट्ट तरिकाले काठमाडौँको लागि निस्किन आँट्दैछौँ। तपाईँहरूलाई यहाँनिर रुम चेकआउट गर्नको लागि कीहरू बोकेको छ। अब चाहिँ हामी गाडी भएतिर जान्छौँ है त। अहिले चाहिँ भनेको हामीले चट्ट तरिकाले गाडीमा सामान हालिसकेको छौँ। हाम्रो होटल भनेको चाहिँ यही हो। अब चाहिँ हामी फेरि एकछिन चार्ज हालेर हामी जान्छौँ है त काठमाडौँतिर। हेलो सानी, गुड मर्निङ भनिदिनु। गुड मर्निङ सानी, good morning, good morning, good morning from Hetauda, Hetauda Nepal भनिदिनु न। हामी कहाँ छौँ भन्दाखेरि अहिले चाहिँ टक्कै यहाँनिर हिजो जहाँ बेलुका चार्ज गरेको थियौँ त्यहीँ आएको छौँ। हिजोको भिडियो यहाँ देख्नु भएको थियो होला। हामीले यहाँ हिजो हेटौँडा आउने बित्तिकै एनइएमा चार्ज हालेको थियो नि त, चार्ज लास्टै लो भइसकेको थियो गाडीमा। अनि अहिले चाहिँ भनेको बिहान फेरि एकचोटि, किनभने हामीले फास्ट फास्ट गाडी अलिकति स्पिड कुदाएको हुन्छ नि त, त्यति धेरै रेन्ज निस्केको हुँदैन। अनि अहिले चाहिँ फेरि 80% मात्रै छ, अनि त्यसलाई फेरि 20% प्लस गरेर चाहिँ 100 बनाएर गयो भने हामी फेरि कान्तिपथको बाटो जान आँट्दैछौँ।
अहिले भनेको म भोलि चार्ज हाल्न आएको छु, हिजो त्यहाँ नानीले झगडा गरे।
पहिला त खत्तम थियो हामी सुरुमा काठमाडौँ आउँदाखेरि, तर अहिले चाहिँ बनाएर राम्रो भएको छ अरे, त्यही भएर हामी कान्तिपथको बाटो जाँदैछौँ। कान्तिपथको बाटो भनेको लगभग 1-2 घन्टा छिटो हो क्या यताको ठुलो बाटो भन्दाखेरि। अब यो ठुलो बाटोमा पुरै जाम हुन्छ के हुन्छ, नानी जाममा फेरि एकछिन बस्न सक्दिनँ। बरु यता कान्तिपथको बाटो गयो भने त हल्का त्यति धेरै जाम पनि हुँदैन, बाटो पनि राम्रो छ भन्ने कुरो आएर हामी चाहिँ जाँदैछौँ अब। सो अब तपाईँहरूलाई आजको भिडियोमा हेटौँडाबाट काठमाडौँ गएको भ्लग आउनेछ। हिजोको भयो हाम्रो पूर्व झापाबाट हेटौँडासम्मको। अब चाहिँ हामी गाडी चार्ज हाल्छौँ। भिनाजु चार्ज हालिसक्नु भएको छ, दिदी यहाँभित्र हुनुहुन्छ, भिनाजु पनि ब्लग बनाउँदै हुन्छ। अनि यहाँनिर भनेको चाहिँ टक्क चार्जिङ स्टेसन भयो। त्यसपछि यहाँहरूको सानो सानो दोकान कटेजहरू, ए यहाँनिर रोटी पुरी चिया फलफुल सबै त एभ्रिथिङ पाउँछ है। यो जङ्गलको बिचमा छ क्या। यहाँदेखि अलिक परतिर गएपछि हेटौँडा बजार आउँछ। यता भनेको पुरै जङ्गल छ। यो के भन्छ कान्तिपुर जाने बाटो चाहिँ यहाँबाट पनि जान्छ क्या। एउटा टक्क अलिक पर गएपछि कान्तिपुरको बाटो आउँछ।
ओ ब्लगर मामा के छ खबर?
हामी त ब्लग हानिँदैछ बिस्तारै बिस्तारै।
बिस्तारै ब्लग हान्दैछ मामाले। सानैको घुमाएर अलिकति त्यो भएछ अब चाहिँ नि, चिसो लाग्न थाल्यो।
चिसो लाग्यो नि त, काठमाडौँको हावाले छोएपछि निको भयो।
नभए त लास्ट गाह्रो भएको थियो उसलाई झापामा त्यो गर्मीले। लु छिटो गरेर त्यहाँ बसेर खुवाऊ, म गाडी साडी चार्ज
ए सानीलाई फेरि अब लिटो हल्का पकाएको छ, बिहानै पकाएर राखेको छ थर्केसमा हालेर, सानीलाई त्यही खुवाइदिने। त्यसपछि हामी गाडी चार्ज भएर जाने। अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले यहाँ चिया खान आँट्दैछौँ। अब अहिले भर्खरै हामीले अन्डा एक एकवटा खायौँ। सानीलाई पनि यहाँ दिदीले खुवाउँदै हुन्छ।
खुवाइदिन्छु मेरो हात यस्तो छ।
हल्का अड्के जस्तो भयो मुनिको रातो रातो खाना, पानी चट्ट लिएर खुवाउँदै हुन्छ।
उसले घरमा पनि सेतो खाँदैन नि, भित्रको येल्लो मात्रै खान्छ नि त।
रानी रानी खान्छ नि त।
त्यही भएर यसो सम्झे उसलाई पनि अलिकति खुवाइदिनु पर्यो भने चखाएको खाइ, त्यही भएर खुवाइदिन्छु ल।
टक्क मैले चाहिँ खाइसकेँ चिया। फेरि ममा त्यो काठमाडौँमा पनि चिया खाने भनेको ममा त्यो हो, हिँड्दा पनि ममा त्यो हो।
एक भुटो एक भुटो लान्छ पापाले।
दिदी भिनाजुहरू चिया चिनी केही नै खानुहुन्न, खाइहाल्नु भने कहिलेकाहीँ कफी मात्रै खानुहुन्छ।
होइन यो रानीमा फेरि अड्किन्छ क्या।
अनि टक्क पानी छ यहाँनिर, काले काले पनि छ यहाँनिर।
रानीमा मेरी प्रिन्सेस,
ठ्याट हाम्रो चाहिँ चार्ज 95 जति भइसकेको छ, एकदम फास्ट भइसकेको छ। अझै हामी टक्क यहाँनिर ए प्याजी पनि है, हामी प्याजी पनि भन्दैछ, प्याजी होइन चप, त्यहाँ चप पनि बनाउन लागेको छ, चप पनि खान्छौँ। अनि ब्रेकफास्ट फुल भएर चाहिँ हामी टक्क कान्तिपथको बाटो सुई सुई जान्छौँ।
के अरे खाऊ न हौ अब खाऊ न।
ल हामीको चप आइसकेको छ, चिया पनि खाँदैछु म यहाँनिर।
ए जा
ए साना तिमी बोलाउँदै हुन्छ मलाई, बोलाउँदै हुन्छ।
दाइ
ल ल ल ल ल।
ल ल म चिया खाइसकिहालेँ है त साना। ल अब चाहिँ यहाँ टक्क तरिकाले चिया,
ए अन्त सोर्नु सघाउनु पर्छ पर्दैन। ओइ ल
my God yes, हो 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 हो।
के अरे झन्डै कुर्सी भन्दा पनि क्यामेरा झन्डै
ए उता क्यामेरा नि थियो।
भाँचिँदैन प्लास्टिकको क्यामेरा चाहिँ झन्डै गयो भने।
सानले एक किक हानिदिइहाल्यो नि टेबलमा, झन्डै कुर्सी चप सबै उड्यो। अब चाहिँ चिया खाइसकेर चप खान्छौँ। त्यसपछि हाम्रो गाडी चार्ज पनि 97 कि 98 भइसकेको छ।
सब खाँदै गर मामा।
टक्क हामी जान्छौँ भने हाम्रो गाडीमा चार्ज चाहिँ 100% भएर फुल भइसकेको छ। खाली छ है त, कोही छैन। चार्ज निकाल्न बाँकी छ यहाँनिर, खाली छ, यहाँ पनि खाली छ। यता कमर्सियलहरू पनि खाली छ, ठुलो गाडी पनि भर्खर अब हल्का मान्छेहरू भेला हुँदै हुन्छ। अहिले चाहिँ भनेको बिहानको 7 बजिरहेछ। सानी किन आँखा मिच्नु भएको? सानीले 3 दिनदेखि आँखा मिचेको मिचै हुन्छ, चिसोले होला, घमौरा पनि हल्का निको भयो जस्तो भयो चाहिँ, नत्र त आम्मामा हिजो जस्तो झापा हुन्जेल चाहिँ रातै थियो, निधारबाट रातो भएको नाकसम्म आइपुगेको थियो। अब चाहिँ हल्का सेलाउँदैछ घमौरा। आइगयो हुन्छ, निन्द्रा पुगेको छैन म यहाँ, सानी म यहाँ निन्द्रा पुगेन। अनि अब चाहिँ भनेको हामी चट्ट तरिकाले कान्तिपथको बाटो हुँदै हामी काठमाडौँ जान्छौँ। के कस्तो बाटो छ, पहिला हामी भिनाजु र म आउँदाखेरि भनेको चाहिँ एकदम खराब बाटो थियो क्या, कस्तो डर लाग्दो खराब बाटो थियो त्यति बेला चाहिँ। अब अहिले त त्यहाँ होटलमा अघि सोध्नु भएको थियो, त्यहाँनिर भन्नेहरूले पनि राम्रो छ, अहिले त बनाएको छ बाटो राम्रो छ भनिराख्नु भएको छ, सायद राम्रै छ होला त भन्नुहुन्छ होइन। तर अब नेपालको बाटो राम्रो भनेको अहिले त खत्तम त भइ नै हाल्छ। कसलाई देख्नुभयो, मामुलाई देखेर बोलाउँदै हुन्छ। मेरो गोप्रोमा भनेको मेमोरी लास्टै कम छ, फुल भइसकेको छ। कोही कस्तो भिडियो बनाउन भ्याउँछु है, सके यहाँ लक लगाएको छ, ए चाबी यहाँ छ। अनि कति के क्लिपहरू लिन सक्छु त्यति नै लिन्छु। ल हामी रेडी भएर गयौँ है नि त। अब चाहिँ अहिले चाहिँ भनेको यहाँ अलिकति माथि आएर हामीले सानालाई लिटो खायौँ, खाजा खान खोजेको। नर्मल खाजा थिएन यहाँनिर, सिकुटीहरू के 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 मात्रै थियो। तलको भ्यू भनेको यहाँदेखिको एकदम बबाल छ। उयो साइडमा पर चाहिँ गुम्बा पनि छ, एकदम बबाल शीतल ठाउँ रहेछ। हेटौँडाबाट अलिकति माथि आएको फेरि चिसो भइहाल्यो भने शीतल रहेछ। यहाँनिर यस्तो टर्निङ छ हो, गाडीहरू यस्तरी आउँदैछ। हामी चाहिँ पहाड चढ्न थालिसकेको छौँ।
र यो चाहिँ भनेको अहिले हामी ठ्याक्कसँगले बागमती आएको छौँ। बागमती भनेको अस्ति जुन त्यो दसैँको बेला पुल बगाएको, सबै गाडी बगाएको भन्ने थियो नि, हो त्यही बागमती हो। अहिले चाहिँ यहाँ पुल लाउनु भएको रहेछ, ठ्याक्कसँगले पुल बन्दै पनि छ। प्लस यो बाटो अहिले त ठिकै रहेछ। अस्ति हामी आउँदाखेरि भनेको लास्ट अप्ठ्यारो थियो, तर अहिले क्रमशः यो कान्तिपथको बाटो बनाएर त्यस्तो गाह्रो छैन, अहिले गजबसँगले राम्रै रहेछ है यतिको बाटो।
सो अहिले चाहिँ भनेको हामी ट्याक्कसँगले यहाँ बगुवा आएको छौँ। यहाँ चाहिँ हामी चाहिँ यहाँनिर खाना खानको लागि टक्क रहेको छौँ, बगुवा बिच होटल भनेर। अनि यो देख्नुभएको चाहिँ यो पुल चाहिँ बागमती खोला पुल, अस्ति पहिला बगाएर पुरै अघि मैले भिडियो पनि देखाएको थिएँ है। यस्तो अहिले त फेरि पानी कत्रो बढेको छ, सफा न सफा त्यही त पानी देखिरहेको थिएँ यहाँनिर। तपाईँहरूलाई यहाँ देखाउँछु है। त्यहाँनिर यसो गाडीहरू पनि रोकिरहेको छ, खाना खाने ठाउँ रहेछ यहाँनिर। उहाँ खोला चाहिँ तल माथि झुलुङ्गे पुल पनि छ, ऊ खोला हेर्नु त बगिरहेछ है त पहाडी। लगभग अब चाहिँ हामी काठमाडौँ आइपुग्न आँट्यौँ। यहाँबाट भनेको 2 घन्टा जस्तो भित्रमा चाहिँ हामी 2 देखि 3 घन्टाभित्रमा काठमाडौँ छिर्छौँ है त। गाडीमा जाँदैछ, बाटो पहिलाको भन्दा एकदम बेसी बनाएको रहेछ। हामी सुरुमा भिनाजु र म गाडी लिएर काठमाडौँ आउँदाखेरि भनेको यो कान्तिपथको बाटो एकदम बिग्रेको थियो क्या, बिचबिचमा त साह्रै डर लाग्दो, मुनि हेर्न पनि डर लाग्दो, बाटै तिक्रिक्क एउटा सानो गाडी मात्रै अट्ने टाइपको थियो। तर अहिले त भनेको एकदम राम्रो रहेछ बाटो, पुरै ट्रकहरू कुद्ने बाटै बनाएको रहेछ ठुलो। अनि त्यो बिग्रेको बाटोहरूमा पनि पहिला हामी डराउँथ्यौँ क्या, त्यो डराउने ठाउँमा अहिले सहजै गाडी निक्लिरहेको रहेछ। एकदम छिटो बनाउनु भएछ, त्यसको लागि चाहिँ यहाँ धन्यवादै भन्नुपर्छ क्या, यत्तिको छिटो फास्ट काम गर्नुभएकोमा चाहिँ है। अब चाहिँ हामी टक्कसँगले, ओहो हावा त यार बवाल चल्यो त, अनि आज त के शीतल भयो त हावा चल्दा।
अब चाहिँ हामी टक्कसँगले यहाँ खानासाना खान्छौँ। के खाना छ होला सायद, बगुवा खोला बिचै भनेको छ, ए बगुवा बिच होटल भनेको छ। बागमती गाउँपालिका 2 रहेछ यो चाहिँ, माल्टा नै रहेछ त, ललितपुर, बगुवा ललितपुर। यहाँ देख्न सक्नुहुन्छ है, हामी ललितपुर आइसकेको हो र, ललितपुर आइसकेको हो अनि ललितपुर छ त यहाँ त नि, हेर्नु है, बागमती गाउँपालिका 2 माल्टा बगुवा ललितपुर।
होइन हो होइन होला,
बोर्डमा चाहिँ यही छ है, तपाईँहरूलाई के हो कसो हेर्न सक्नुहुन्छ, तपाईँले कमेन्टमा भन्नु होला है त। ल अब चाहिँ हामी टक्कसँगले यहाँ खानासाना खान्छौँ।
झिल्का
खस्दैछ यहाँ त, के के
यहाँ माथि चाहिँ टक्क हामी त्यहाँ खाना खाएर निस्केको, पुरै यहाँनिर डढेलो
बाबाले छिटो पठाउनु पर्छ, झिल्का खस्दैछ अब तल पनि छ
डढेलो खतरा लागेको छ।
लागेको रहेछ है। यहाँ माथि आकाश ओहो झर्छ, ए मुनिदेखि नै लागेको रहेछ, आम्मामा यहीँबाटै यो जुन
ओहो, यो त के के ढुङ्गा सुङ्गा पनि खस्दै रहेछ हौ। आमा, ढुङ्गा सुङ्गा खसिरहेको रहेछ।
ढुङ्गाहरू खसिरहेको छ।
ढुङ्गा खसिरहेको रहेछ,
अँ, that danger. ओ खस्दैछ यहाँ त पनि ढुङ्गा
पुरै पो लागेको रहेछ त यहाँ पनि।
ओ my God, यो त कस्तो danger.
ओ my God,
danger रहेछ यार यहाँ त। छिटो छिटो गइहाल्नु अब।
म यहाँ बटिहाल्नु
यो बाटो नि हल्का अप्ठ्यारो छ यतातिर।
अँ
ए
आगो पो आगो आएको यो चैत बसन्त भएर होला ऋतु
होइन, आगो लागेपछि त्यो ढुङ्गा, आगो लागेपछि ढुङ्गाहरू त्यो भयो क्या, त्यो हल्लियो नि त तातेर, अनि फुटेर पुरै खसिरहेको रहेछ क्या बाटैभरि।
तातो
अलि छिटो छिटो निस्क्यो।
चैत वैशाखमा अनि सबै हावाहुरी हुन्छ, चैतका पत्ता अनि
अँ, कति धेरै ढुङ्गा खसेको नि त्यो बाटैमा, ढुङ्गै ढुङ्गा यार, तातेर पड्किँदै खसिरहेको कि।
फेरि उडाउँछ नि त हावाले, त्यो तातेर मुनि झरेका जराले पक्रेको हुन्छ रुख बिरुवाको, अनि हो चाहिँ जरा डढेपछि सबै सानो सानो गिटी बालुवा
अँ, डेन्जर डेन्जर गाइस, डेन्जर।
डेन्जर।
होइन, डेन्जरै होइन भाइ, त्यो ढुङ्गा कति खसेको थियो बाटैभरि।
सो अहिले चाहिँ भनेको हामी अब काठमाडौँ पुग्नलाई लगभग हामी 1 घन्टामा चाहिँ हाम्रो ट्याक्क फ्ल्याटमै पुग्छौँ। अब 1 घन्टा ड्राइभ गरेको पछाडि भनेपछि हामी हाम्रो वसुन्धरा फ्ल्याटमा पुग्छौँ है त। तपाईँहरू अगाडिको भ्यू हेरेर इन्जोय गर्नुहोला। अहिले चाहिँ भनेको हामी ट्याक्कसँगले काठमाडौँ रिङ रोड निस्किसकेको छौँ।
कतिको
सातो बाटो ललितपुर हुँदै हामी निस्केर यता रिङ रोड आइरहेको। अब चाहिँ हामी बल्खु कलङ्की हुँदै घर जान्छौँ। अनि अर्को कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाटोभरि यो यस्तो फुलहरू फुलेको रहेछ। फुल त होइन, यो के को बोट हो यो?
पहिला फुल फुलेको थिएन, अहिले होइन फुल बोट रुख हो तर फुलै फुलिरहेको छ।
फुल्ने रुख रहेछ। हामी अस्ति घर जाँदाखेरि यस्तो फुलेको थिएन यस्तो रुखहरू, अहिले पाइयो।
सिधै जान पाइयो
अहिले पुरै यस्तो फुलेर बवाल दामी देखिँदो रहेछ, पुरै रङ्गी चङ्गी हरियाली पुरै। अहिले चाहिँ भनेको हामी टक्कसँगले यहाँ सानो भर्याङ आइसकेको छौँ। अनि काठमाडौँ आउने बित्तिकै पुरै बाइक देख्न सक्नुहुन्छ, गाडीको चाप एकदम बेसी, घर वरपर। अघि त हामी वहाँनिर त डाँडै डाँडा, एउटा डाँडाहरू अर्को डाँडा, अर्को डाँडाहरू फेरि अर्को डाँडा आउँथ्यो।
मान्छेको चहल पहल।
यहाँ चाहिँ यसरी सही चाहिँ गाडी र बाइक मान्छे मात्रै, जति हेऱ्यो त्यति आउँछन्। पुरै भाइब्स नै चेन्ज भयो एकैचोटि। कि कस्तो भयो भने आज गलियो है दिदी।
गल्यो केटा।
हेलो श्री दिदी, काठमाडौँ आइपुग्यो है।
हेलो, म त झ्याप्पै निदाइछु पो आइपुगेस् त।
साना काठमाडौँ आइपुग्यो, काठमाडौँ।
काठमाडौँ आए छानेको कोठा आउन आँटो।
काठमाडौँ आएर झ्याप्प अब कोठामा गएर सुत्दिन्छ चाने ल।
सेन्डी प्लाटबाट सुतौँ ल आमा छोरी एकछिन गर्न नगरे पकाएर खुवाउनु पर्ने सानालाई।
सुतिहाल्नु, सुत्नुपर्छ, सुत्नुपर्छ। भिनाजु र म भनेको एकछिन कोठा सोठा सफा गर्नु पऱ्यो, त्यहाँनिर मिलाउनु पऱ्यो।
कोठा एकछिन होइन, कोठा त निकै सफा गर्नु, जस्तै लतालिङ्गै छोडेर हिँडेको छ।
एकछिन नै निकै हुन्छ। अनि अब
भ्याकुम लगाउनु पऱ्यो, आलु सालु के के फिजाएको छ सबै सामान उठाएर राख्नु पऱ्यो।
कुहियो कि
किचनमा अब के के अब फ्लाईहरू आयो होला, तिनीहरूलाई मार्नलाई कक्रोचको दबाईहरू हाल्नु पऱ्यो।
कक्रोच सक्रोच आयो होला, कक्रोचको दबाई।
कक्रोचकोमा फेरि
मेन भनेको केही छैन, त्यही क्लिनअप, किचन क्लिनअप। फेरि क्लिनअप भनेर फोहोर होइन, अब त्यो कक्रोचहरू आयो होला नि त त्यत्रो 15-20 दिन एक महिना बस्दा।
अब किचन अब क्लिनअप गरेर मान्छे क्लिनअप हुँदाखेरि भनेको लगभग बेलुकै हुन्छ।
त्यो
अहिले भनेको ट्याक्कसँगले
अन्त मान्छे क्लिनअप, किचन क्लिन, घर क्लिनअप, अनि खाने सुत्ने, that's all.
लगभग 3 बज्न आँटेको छ अहिले। अब घर गएर अब यहाँबाट लाग्छ अझै 10-15 मिनट जति लाग्छ टाइम। अनि अब यस्तो सामान लुगा सुगा निकाल्दा भनेको हाम्रो सब काम सक्दा भनेको 5 बज्छ होला।
6 बजी सुत्ने होला नि
6 बजी सुत्ने हो भने गलेको झ्याप्पै 6 बजी सुतिहाल्ने हो।
बिहान 6 बजी उठ्ने।
बिहान 6 बजी उठेर अनि
मेरो त हो नि, मेरो त मिल्दैन,
नानीलाई त खुवाउनु पऱ्यो।
छोरी पनि सुत्छ गलेर।
खुवाउनु पऱ्यो भोकाउसे।
होटलमा पनि अघि बिहान उठ्नै मानेको थिएन नि होइन, जस्ती उठाएर लिएर आएको कालेलाई।
यहाँ चाहिँ भनेको पुरै एकदम चिसो हावा चल्छ यहाँ चाहिँ। यतिखेर भनेको झापामा भनेको 2-3 बजी भनेको तातो हावा,
अस्ति दुई दिन झापामा अन्तिमको दिन कस्तो भएको थियो भाइ? तत्तरी पसिना।
घरकै मरेको
हावा त चल्छ तर तातो हावा आउँछ क्या।
भौरा हेरौँ साना खुस्रेर।
यहाँ त भनेको पुरै चिसो हावा छ, चिसो
ओहो
आनन्द छ नि हो।
चिसो मतलब त्यस्तो चिसो ठिक्कको छ क्या, जस बाहिर हिँड्न सक्ने खालकै छ हावा चाहिँ यहाँनिर। झापामा चाहिँ अलिक
चिसो छ नि यतिको, तर एसी लाएर चिसो भएको क्या हो।
अँ।
होइन बाहिर चिसै छ, अघि मैले बाहिर हात निकालेँ चिसै छ बाहिर।
सानो पारेको
झापामा तातो आउँछ भने हल्का चिसो छ, त्यही नै किनभने यहाँनिर
एसी पनि सानो पारेन, फायर रहेछ।
केही छैन, एसी फुलेको।
डाँडाले वरिपरि छेकेको छ नि त, त्यही भएर पनि होला। अब चाहिँ हामी सुखी तरिकाले घर जान्छौँ है त।
कता जाँदैछौँ हामी?
सो र गाइज अहिले चाहिँ भनेको हामी टक्कसँगले यहाँ रुम आइसकेको छौँ। काठमाडौँ आइवरी गाडी मुनि राखेर रुम आइसकेको छौँ। अनि टक्क अहिले चाहिँ भनेको 3:30 भइसकेको छ बेलुकाको। हामीले चाहिँ सामान पनि सब लिएर ल्याइसकेको छौँ गाडीबाट। अब टक्क यसलाई मिलाउन आफ्नो टुङ्गामा पुर्याउन मात्रै बाँकी छ। अनि आजको भनेको चाहिँ भिडियो हाम्रो हेटौँडादेखि काठमाडौँको तपाईँहरूलाई के कस्तो लाग्यो सबले मुनि कमेन्ट गर्नु होला। आजको भिडियोमा यति नै थियो। अब नेक्स्ट भिडियोमा के हुन्छ वेट गर्नु होला। Thank for watching, bye bye guys.